मधेस प्रदेशमा सुशासन कायम गर्ने, प्रदेशको आर्थिक वृद्धिलाई अगाडि बढाउने र समृद्ध मधेस प्रदेश बनाउनेमा हाम्रो ध्यान केन्द्रित हुने यादवको भनाइ छ। सुशासनसँगै कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार र पर्यटन क्षेत्रको विकास उनको प्राथमिकता हो। यादव नेतृत्वको सरकारले यसअघि जनता समाजवादी पार्टीका मुख्यमन्त्री सरोज यादवको साथ छोडेपछि नै जनमत पार्टीबाट सतीश सिंह मुख्यमन्त्री बनेका थिए र सिंह सरकारको पनि कांग्रेसले समर्थन झिकेपछि मधेसमा अस्थिरता निम्तिएको तितो अनुभवसहित अहिले जसपा र जनमतको समर्थनमा यादव मुख्यमन्त्री बनेका हुन्। साथै लोकतान्त्रिक समाजवादी पार्टीका जितेन्द्र सोनललाई विश्वासको मत नदिएको र उनलाई पाखा लगाएर 3 महिनाको अन्तरालमा अहिले उनी चौथो सरकारको नेतृत्व गरिरहेका हुन्। त्यसैले यो सरकार स्थिर हुनेमा धेरैको आशंका कायमै छ। तर मुख्यमन्त्री यादवले लामो छलफलले स्थिर सरकार निर्माणका लागि नै 7 दलीय गठबन्धनको निर्णय अनुसार कांग्रेसले सरकारको नेतृत्व पाएको बताउँछन्। त्यसैले यो सरकार अस्थिर नहुनेमा उनी ढुक्क देखिएका छन्।